नमस्ते सबैजना, I hope everyone is doing well. म अहिले काठमाडौँ आइपुगेको छु। के के भयो, के के भयो क्या लाइफमा। Before I start this video, I have a very sad and a shocking news. मेरो योभन्दा अगाडिको भिडियो the wild road to मेथ्याङमा driver भाइ हुनुहुन्थ्यो Sujan Dahal. I hope you remember him.
One of the best driver. मैले यति धेरै गाडी चढेको छु अहिलेसम्म यहाँ आउँदाखेरि होइन, तर यस्तो मजाको मान्छे, यस्तो रमाइलो मान्छे। We had a really good time, so thank you very much है। राम्रोसँग जानु अब है त। धेरै धेरै धन्यवाद। हस् हस्, ल ल, यता बिगुतिर आएको बेलामा यता छिर्नु है। है ल, हस् ल, thank you very much. हस्, bye bye.
Well, sadly he's no more with us now. अस्ति तिजको राति 9 बजे बाइक एक्सिडेन्ट भएर चरीकोटमा उहाँको मृत्यु भयो। सुजन दाहालको आत्माले स्वर्गमा शान्ति पाओस्। म आफैलाई नै पत्याउनै कस्तो गाह्रो भइरहेछ कि मैले फेरि म अहिले यो काठमाडौँ आउने बेलामा थाहा पाएको कुरा हो यो है। म गाउँमा हुन्जेलसम्म मलाई थाहा थिएन। लाइफ कस्तो अनप्रेडिक्टेबल छ कि। He was so young, एकदमै राम्रो मान्छे थियो, एकदमै राम्रो मान्छे थियो। गाडी लिएर जाँदाखेरि पनि दाइ यहाँ लोकल माछा पाउँछ, दाइ यहाँ लोकल केरा पाउँछ, यहाँ किन्नु, यस्तो गरौँ उस्तो गरौँ भनेर भन्थ्यो। हामी क्या मिलिसकेको थियौँ कि मेरो गाडीमा टिप भएन भने हामी घुम्न जानुपर्छ दाइ भन्थ्यो। अनि फ्युचरमा हामीले मेथ्याङमा फार्म स्टेहरू गरेको बेलामा म सबै गेस्टहरूलाई ल्याउने पुर्याउने, दाइ सब जिम्मा म लिन्छु भनेर भन्थ्यो। हामी यस्तो मिलिसकेको थियो। उसले भन्थ्यो पनि के, दाइ अब इएमआईमा नयाँ बाइक लिनु लाग्यो, मेरो बाइक पुरानो भयो भनेर भन्थ्यो। अनि गाडी चलाउने मान्छेलाई किन बाइक भन्दाखेरि, होइन दाइ यसो वरिपरि घुम्नको लागि सजिलो हुन्छ, हजुरबुवा हजुरमुवालाई भेट्न जानको लागि सजिलो हुन्छ भनेर भन्थ्यो। एकदमै स्विट थियो के। He was just 24 years old, एकदमै स्विट बच्चा। I made such a good friend, तर मैले साथी बनाउने बित्तिकै गुमाएँ के। I feel very sad. पत्याउनै सकिरहेको छैन कि अस्ति भर्खर अब यहाँ घरमा आएर त्यो फ्रिजहरू लिएर गएको, गाउँमा पनि त्यहाँ गएर हामीलाई कति हेल्प गरिदिएको थियो है अनबक्सिङहरू गर्नको लागि। ल है बाई भनेर गएको थियो, म आउँदै गर्छु बिगु आएको बेलामा भनेर भन्थ्यो। Life is so unpredictable, जिन्दगी के हो के हो के। यसमा म दुईवटा कुरा भन्छु है। नम्बर वान, अहिलेको यङ जेनेरेसन्सहरू, please when you're driving or riding be safe. Bike दौडाएर कोही पनि हिरो हुँदैन, आफ्नो जिन्दगीलाई दौडाउन सिक। बाइकको त्यो पटाटाटाटा आवाजभन्दा पनि आफ्नो आवाजमा दम राख्न सिक। र रेस गर्नै मन छ भने पनि दर्ता गर, रियल एक्चुअल रेसमा भाग लिऊ, तर बाटोमा यसरी रेकलेसली ड्राइभ गर्दाखेरि you risking your life अनि अरूको लाइफ पनि। So be very careful. र अर्को कुरा, जो जहाँ जहिले जसरी पनि डेथ हुन सक्दो रहेछ नि त। So we have to enjoy our life as well. आफूलाई गर्न मन लागेको कुराहरू गरिहाल्नु पर्ने रहेछ जस्तो पनि लाग्यो मलाई। यो सुजन दाहालको यो डेथ पछि मैले सिकेको कुरा त्यही हो कि we might not have any time होइन। हामी जहिले पनि म अब यति कमाउँछु र यो गर्छु, म यो अचिभ गर्छु अनि त्यसपछि बल्ल यो गर्छु, म यहाँ पुग्छु अनि यो गर्छु भनेर हामीले आफ्नो सपनाहरूलाई राखिरहेको हुन्छौँ नि त। त्यो गर्दाखेरि we might not have time. Sujan had no idea he had no time. I have no idea म कहिले मर्छु भनेर। You have no idea either. So आफूलाई गर्न मन लागेको कुराहरू चाहिँ सोसाइटीको कुरा या रिलेटिभ्सको कुरा सुनेर अड्केर नबस्नुहोस्। आफूलाई गर्न मन लागेको कुराहरू गरिहाल्नुहोस्। We might not have time. I miss you Sujan Dahal. एक दिनमा हामी यस्तो मिल्ने साथी भइसकेको थियौँ। I really do, I really miss you and I am very sad to hear this news. Rest in peace Sujan Dahal. तिम्रो आत्माले स्वर्गमा शान्ति पाओस्। हर हर महादेव।
नमस्ते। बिरामी बिरामी देखाएको छ होला है मलाई। बिरामी पऱ्यो नि त, डेन्जर बिरामी पऱ्यो यार म, गाह्रै भयो। 4 दिन जस्तो भयो म यहाँ तल पनि ओर्लेको छैन। 102 103 ज्वरो हन, अनि ज्वरो कमै नहुने के। यहाँ गाउँमा आएर बिरामी पर्दाखेरि चाहिँ अलि टेन्सन टेन्सनै हुन्छ के, किनभने भनेको जस्तो औषधि पाउने हस्पिटलहरू छैन, उही स्वास्थ्य चौकी हो। अब कि उता अगाडि लोटिङमा चाहिँ छ अरे अहिले ब्लड टेस्टहरू गर्ने अनि एक्सरेहरू गर्ने, तर अब त्यहाँ पुग्नुभन्दा बरु काठमाडौँ नै जाने हो कि जस्तो लागिरहेछ कि अहिले मलाई। गाह्रै भयो। हामीलाई कतिजनाले सोध्नु पनि हुन्छ, तपाईँहरू गाउँमा गएर बस्नुभएको छ, बिरामी पऱ्यो भने के गर्नुहुन्छ भनेर। हामी प्रिपेयर हुन्छौँ। प्रिपेयर एज इन हामीले काठमाडौँबाट आउने बेलामा आफूलाई चाहिने र वरिपरि कोही बिरामी पऱ्यो भने यसो बाँड्न मिल्ने गरेर सिटामोल, डिकोल्ड, पेन किलरहरू, जीवनजल, एलर्जीको औषधिहरू त्यो अलिअलि बोकेर ल्याएको हुन्छ क्या। खासै म औषधि खाने मान्छे त होइन, तर योपालि अलिक गाह्रै भएर चाहिँ अनि औषधि खानु पऱ्यो। औषधि खाएर पनि छोएन, ज्वरो घट्दै घटेन। रिक्माले हर्बल टी बनाइदिएकी थिए, त्यो जिन्जर हालेर एल्डरबेरीहरू हालिदिएर होइन, त्यो खाएर पनि कम भएन। हेर स्वाँ स्वाँ भयो मलाई बोल्दाखेरि पनि, त्यो खाएर पनि कम भएन। त्यसपछि कुबेरले तिनीहरू गाउँतिर मान्छे बिरामी पर्दाखेरि चाहिँ त्यो पिप्रे भन्ने तितो एउटा गेडा हुँदो रहेछ क्या, त्यो खायो भने ठिक हुन्छ भनेर हिजो त्यो पनि ल्याएर खान्थ्यो, त्यो खाएर पनि भएन। कसैले ब्ल्याक म्याजिक पो गरे हो कि, हुन त अब हामी सहरतिर बसेपछि अब यस्तो कुरामा विश्वास गर्दैन, तर म चाहिँ विश्वास गर्छु कि, किनभने मैले त्यस्तो कति कुराहरू देखेको छु जुन म कुनै पछि भिडियोजहरूमा भन्छु है, म विश्वास गर्छु। अनि ब्ल्याक म्याजिक पो गरेको हो कि भनेर अब यस्तो यस्तो गरेर त्यो सल्ट क्लिन्जिङ पनि गरेँ, त्यसले पनि भएन। खासमा बिरामी पर्दाखेरि पनि काम गरेँ, बिरामी होला होला जस्तो भइरहेको थियो। अनि म एकदम ओभर स्मार्ट भएर मलाई त केही हुँदैन गरेर त्यहाँ तल दिदीले ड्याङ बनाइदिनु भयो, त्यो ड्याङमा ड्याङकी ड्याङ सिमी रोपेँ मैले। यसबाट मजाले सर्छ क्या भाइ, यो दुईवटा डाक्ला भएकोहरू।
यस्तो यस्तो यो कलिलोबाट हुँदैन नि, सुकाउनु पर्छ।
यो वाला त हुँदो रहेछ दिदी, पहिलाको पालि यो अहिले यहाँ जति पनि रोपेको छ नि, यसै फालिदिएर गयो उम्रे हो यिनीहरू।
हो र?
यो पानी पर्ने सिजनमा त यो त एकदम राम्रोसँग हुँदो रहेछ के, गाई बाख्रालाई घाँस पनि कस्तो राम्रो हुन्छ।
छ नि त यो हाँगा कपडा
ओइ कुबेर, उ यहाँनिर आइज त, म यो घाँस तँलाई दिन्छु, म त्यहाँ आँगनमा राखेर यो सबै मिलाउनु। एकचोटि दिनु दिदी यो।
उयसमा पनि।
त्यो पल्लोपट्टि छ, उ त्यो भर्खरै त्यो बोराको छेउमा छ।
हो।
आँगनमा राख्ने यो पढाउनु
अहिले म उता लान्छु। यो घाँसहरूले गरेर चाहिँ त्यो अरू बिरुवाहरू राम्रो हुनै दिएन के, यसलाई उतै माथि माथि लगेर सार्नु पऱ्यो।
अहिले बुझेँ, घाँस छुट्टै हुन्छ, बगैँचा छुट्टै हुनु पऱ्यो नि त।
कुन यो दिदी? ए पहिला यस्तै गरेर काटेर छ त्यहाँ। छ त्यहीँ खाँदैन। पानी आयो यार। भयो। हाम्रोमा काँक्रो भएको देखाउँछु ल, यस्तो मजाले काँक्रो फलेको छ। ल हेर, काँक्रो फलेको गजबको है। यहाँ एउटा छ, त्यसपछि यहाँनिर अर्को छ यो, त्यसपछि यतापट्टि पनि छ, यहाँ अर्को छ। यसलाई चाहिँ यहाँनिर यसो रामतोरिया पनि भइरहेछ। हामी चाहिँ रामतोरिया भन्छौँ, कोही चिप्ली भिन्डी भन्छन्, कुरा एउटै हो। यो हो कि यो यत्रो ठुलो हुन्छ फेरि यो घाँस होइन।
अब यो घाँसले गरेर यो मेरो धुपीको रुख बिगार्छ के, धुपीको मात्रै होइन, यहाँ छेउछेउमा लगाएको सुन्तलाको बिरुवाहरू, यो खुर्सानी, यो अम्बाहरू सबै बिगार्छ। त्यही भएर यसलाई लगेर माथि माथि फ्युचरमा म जहाँ मैले पछि बाख्रा गाईहरू भएको बेलामा राख्ने ठाउँ मैले एउटा छुट्याएर राखेको छु, त्यसको छेउमा लगेर यो घाँस राख्यो भने अनि फ्युचरमा घाँस सास काटेर हाल्न पनि सजिलो हुन्छ कि है। खुर्सानी फलेको हेर्ने, ल खुर्सानी पनि अस्ति हामीले काठमाडौँ जाने बेलामा टन्न टिपेर रिक्माले यो नुनमा चोपेर राखेको थियो खुर्सानीहरू, अहिले हामीले त्यही खाइरह हो। अब फेरि टिप्ने बेला हुन लाग्यो। एउटा यस्तो लामो खालको खुर्सानी पनि छ है, ऊ यस्तो लामो लामो खालको पनि छ। त्यसपछि यो डल्लोवाला डल्ले खुर्सानी पनि भइहाल्यो झपक्कै। यो के को काठको रहेछ यो?
यो जे पनि हुन्छ कि दाइ, यो त्यो काठ भन्ने हुँदैन कि अरे।
झिँगा नि।
ल अब त यिनीहरूको बाउ चन्द्रले पनि केही गर्न सकेन तपाईँले।
अब त खुसी
अहिले हामीले रोप्न लागेको चाहिँ यो सिमी, हामीसँग रेड कलरको, ब्ल्याक कलरको, येल्लो कलरको अनि व्हाइट कलरको छ। Let's do it.
सरप्राइजै छु नि म। पछि त्यहाँको ज्ञान आउँदाखेरि एकछिन
तर अझै रोप्नु पुग्छ, भ्याउँछ नि।
त्यही भएर मैले अलिक ढिलो
म त
मलाई त मिठो लाग्छ
मलाई मिठो लाग्छ।
मैले तर स्कुल पहिलोचोटि चढाएको
है, मलाई सागहरू जे पनि मिठो लाग्छ। त्यो जरिङ्गेको साग पनि मलाई कस्तो मनपर्छ। रिक्मालाई त
जरेको साग चाहिँ म पकाएर खान जान्दिनँ।
हो, मैले त यसै अस्ति भुटेर खाएको मिठो थियो।
कति ज्ञान
फेरि आउँछ अरे पकाउनु जानेन भने।
त्यसो भए मैले जानेछु, मेरो त मिठै थियो। सिस्नो पनि मनपर्छ।
गाडी गोरु आएर रमाइलो लाग्छ।
मलाई चस्मा लाउनु मन नलाग्ने चाहिँ यसरी काम गर्दाखेरि बग्छ क्या चस्मा, अनि गऱ्यो फेरि बग्छ। ए तिमीहरूको यहाँ यस्तो भइरहेछ, हँ के हेरिरहेछ नि यहाँ यिनीहरू हेर्ने।
यसलाई बाहिर गर्ने, यो चाहिँ टाइट भन्नु छ नि त,
Rikma Mainali inspired by Pinterest.
हो, अब तैँले अब एउटा भित्र अर्कोलाई बाहिर गर्दै गएपछि अनि टाइट हुँदै जान्छ क्या त्यो चाहिँ।
भइराखेको छ हुन त।
यसरी नै हो क्या, फर्स्ट टाइम यस्तै हो, बाँध्नु पर्ने रहेछ कि बुढो त्यहाँ।
वाक्क बिचमा आएर बोले जस्तो हुन्छ, तर यहाँनिर अर्को नि एउटा यो यस्तो गाड्नु पर्ला।
अँ, त्यो हामीले बुझ्दैछौँ।
ठिक छ त,
यहाँबाट यो भित्र, यो भित्र भाइ हो।
यसलाई भित्र यसलाई बाहिर।
अब भित्र फेरि।
भाग भुक्क पाक्क भुक्क।
कुबेर उ त्यो लट्ठी दियो त भाउजूलाई, त्यहाँ छ क्या
कहाँ छ भन्नु त? उता यता
कुर्सीको त्यो छेउको खैरो कलरको त्यो पुरानो हो।
यो।
होइन उतापट्टि हो त्यो। त्यसपछि त्यो साम्राज्य भाइले अनि यहाँ पुरै यो घरको वायरिङहरू सबै चेन्ज गरिदियो। यो पहिलाको चाहिँ तारहरू सबै त्यो पुरानो थियो नि त, अनि सर्ट हुन्थ्यो क्या, त्यो भएर फ्रिज जोडिदियो, वायरिङहरू सबै चेन्ज गरिदियो। है रामकृष्ण दाई, कता सिँगाटीमा हो? अनि हिजोको सामान के भयो त, त्यो हाल्नु भएन?
गाडीकोमा घुमे घुमे भयो। अनि मलाई बिहान फोन गर्नु पर्थ्यो नि, म बिहान लिन आउँथेँ नि त तलपट्टि। अब तपाईँसँगै छ, सबै छ अहिले नै। ल आज आउँदाखेरि चाहिँ मलाई फोन गर्नु ल माथि है। है किनभने त्यो जे कामको लागि त्यो भाइलाई ल्याएको त्यो भाइ नै फेरि पर्सि जान लागेको छ कि, त्यही भएर त्यति त्यो भ्याइहाल्नु पर्ने भनेर। ल ल ल। ए फुतुम, त्यो क्यामेराको लागि त तार पुग्छ नि त अहिले। क्यामेरा चाहिँ जोड्दै गरौँ न त है। के छ प्रकाश हालखबर? त्यो गर्दै गरौँ। अनि यो फ्रिजको तार चाहिँ अनि अहिले त्यो बेलुका तार लिएर आएपछि अनि मिलाउला नि, एक दिनै वेस्ट हुन्छ कि अब यस्तो भयो भने। तर यहाँनिर चाहिँ यो प्लग किन हाल्न खोजेको यहाँ? त्यसो भए उता त्यो भर्याङको छेउबाट एउटा बल्छ उताबाट।
भर्याङको छेउ र यसको चाहिँ उता बल्छ होइन, यो चाहिँ यता बल्छ।
यो चाहिँ यता बल्छ, त्यो सिङ्गलवाला हो। यो सेक्सनको लागि यतापट्टिबाट बत्ती भयो, यतापट्टिको लागि त अनि त्यो बिचमा हालिसकेपछि यहाँनिर, अनि उतापट्टिको लागि भयो भने त भइहाल्यो नि माथि।
हुन्छ हुन्छ।
त्यसपछि यहाँ अगाडि यो दुबो भनेर दुबो पनि होइन, दुबो होइन भनेर दुबो होइन पनि होइन जस्तो के दुबो के दुबो फल्याएको छ। अनि त्यसको छेउछेउमा चाहिँ यो सयपत्रीको फुल रोप्ने भनेर त्यहाँ पनि खन्यो। अनि मलाई शिवजीले तँ झन् रेस्ट गर्छस् भनेर तँलाई बिरामी पारिदिन खोजेको, त झन् ओभर स्मार्ट हुन्छस् भनेर अनि 103 ज्वरो हानिदिए। त्यही भएर when we are suppose to rest, take rest, when we are suppose to work, work गर्नुपर्ने रहेछ। अहिले दुःख पाइरहेको छु मैले। हामी हेल्दी हुन्जेलसम्म खासै केही कुराको मतलबै लाग्दैन, मलाई केही पनि हुँदैन जस्तो लाग्छ। तर जब बिरामी परिन्छ अनि बल्ल त्यो हेल्दी बडीको इम्पोर्टेन्स बुझिँदो रहेछ क्या। हेल्दी बडी हुनु it's a blessing. अहिले मलाई त्यस्तै लागिरहेछ। क्या उफ्री पाफ्री गर्थेँ यार म, कहाँ कहाँ पुग्थेँ, के के गर्थेँ। अहिले यति बोल्नको लागि मात्रै म भित्रबाट निक्लेको हो। यो भित्र त त्यो बिरामी बस्ने कोठा जस्तो देखेको छु, त्यही भएर त्यहाँ भित्र नलगेको। उफ, अरू अरू बेला पनि बिरामी परिन्थ्यो, कहिले रिकमा बिरामी पर्थ्यो, कहिले म बिरामी पर्थेँ। बिरामी त जो पनि पर्छ नि होइन। अनि तर यहीँ गाउँतिरको यसै यो हुन्छ नि गाउँको मान्छेहरूले खाने खालको औषधिहरू के, यो जडीबुटीहरू, त्यो खाएर पनि ठिक हुन्थ्यो क्या पहिला पहिला। यस्तो गाह्रो त मलाई अहिलेसम्म भएको थिएन यार। रिकमा नभए त मलाई यहाँ डेन्जरै गाह्रो हुन्थ्यो यार। पानीपट्टि लगाएको हो मैले एकचोटि बच्चामा पानीपट्टि लगाएको याद छ मलाई, त्यसपछि जिन्दै पानीपट्टि नै लाउनु पर्ने गरेर बिरामी पऱ्यो भनेपछि यहाँ हो त। अब यहाँ गाउँमा चाहिँ फेरि के छ भने प्रब्लम, कि त बिहानै उठेर निक्लिहाल्नु पऱ्यो, मसँग गाडी छैन नि त, त्यो भएर कि त अब बिहानै निक्लिनु पऱ्यो। बिहान 7 बजे गाडी एक राउन्ड सरर आउँछ, तल सिँगटी पुग्छ। अब त्यो गाडी छुटेपछि अब दिनभरि अरू गाडी तल जाँदै जाँदैन क्या। अब यसो 12-1 बजीतिर जस्तै अहिले कति बज्यो, अहिले 1 बज्यो होइन, 1 बजे अब जानु पऱ्यो सिँगटी भनेर भन्यो भने गाडी नै पाउँदैन क्या, भोलि कुर्नुपर्छ। तर म भोलिसम्म कुर्न, अब यो अहिले बोल्दाखेरि चाहिँ ठिक भए जस्तो लाग्छ होला, तर एकदमै गाह्रो भइरहेछ। भोलिसम्म कुर्न नसक्ने भएर अर्को गाडी रिजर्भ गरेर जानु पऱ्यो। त्यही भएर I have to go back to Kathmandu. Dengue सेङ्गु भयो कि एकचोटि ब्लड टेस्टहरू गराउनु पऱ्यो क्या। अब कुबेर पनि आइपुगेको छ, कुबेर रिकमा र म मिलेर प्याकिङ स्याकिङ गर्छु, खासै केही लानुपर्ने त छैन। अनि काठमाडौँ जान्छौँ। I keep you guys updated. ठिक हुन्छु त्यसपछि उफ्री पाफ्री मेरो त छँदैछ है। हर हर महादेव।
अब मलाई हिँडेपछि त भयो, हिँडेको छ।
म बेलुकासम्म सक्दै सक्दैन थिएँ कि, लास्टै गाह्रो हुन्थ्यो कि।
पानी लिएर। स्वाग दाइको swag. Welcome from Medicity hospital. आज मेरो थर्ड मर्निङ यहाँ। ज्वरो आएको चाहिँ 10 दिन भयो, गाउँदेखि चाहिँ 10 दिन भयो। 103, 104, 103, 104। डक्टरले धरी बुझ्न सकेको छैन मलाई के भएको छ भनेर। डेङ्गु पनि negative, malaria negative, jaundice negative, सबै कुरा नै नेगेटिभ, तर ज्वरो घट्दै नघट्ने घट्दैन। औषधि खाए पनि अब मुखबाट खाएर हुँदैन भनेर यसबाट दिँदाखेरि पनि छैन, घट्दै घटेन। आजबाट चाहिँ अलिकति कम भएको छ, I'm feeling better. तर जे सिचुएसन यस्तो छ, गाउँमा गएर बिरामी पऱ्यो भने गाह्रो हुन्छ भन्छ मान्छेहरू, सहरमा पनि त्यत्तिकै गाह्रो हुँदो रहेछ बिरामी पऱ्यो भने। म लाइफमै फर्स्ट टाइम बिरामी पऱ्यो यस्तो गरेर। बिरामी पर्नु नै गाह्रो हो, गाह्रो भयो योपालि, एकदमै गाह्रो भयो। हेल्थ नै सबभन्दा ठुलो कुरा रहेछ। मलाई यो मान्छेले के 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 ल्याएर खाँदैन ठिक पारे हो लास्ट डेमा।
His name is Biraj as well.
उसको नाम पनि विराजै हो कि फेरि। नाइस मिटिङ है। हस्।
सो फाइनली 4 दिनपछि म हस्पिटलबाट डिस्चार्ज भएको छु। ज्वरो चाहिँ कम्प्लिटली ठिक भयो, तर ज्वरो बाहेक अरू अब यो विकनेसहरू त छँदैछ। चाङ छ औषधि यति धेरै छ, त्यो औषधि खाएर झुम्म भए जस्तो हुन्छ, एकदम विक फिल भइरहेछ। डक्टर्सले पनि पत्ता लगाउन सकेन कि मलाई के भयो भनेर। सबै टेस्ट गर्यो, सबै टेस्ट गर्यो, तर सबै नेगेटिभ। सायद म मान्छे धेरै पोजिटिभ भएर हो कि है, हरेक कुरा नेगेटिभ के। सो लास्टमा हामी केमा कन्क्लुड भयौँ भने it's some kind of a virus, some kind of infection. तर अब के इन्फेक्सन, कस्तो इन्फेक्सन, कहाँबाट सर्यो, के भयो, नोबडी नोज। ज्वरो ठिक भयो, घर आएँ। लुन्द्रुङ्ग परिसकेको थिएँ म। मलाई यतिको बनाइदिनु भएकोमा मेडिसिटी हस्पिटलको डक्टर सन्दीप झालाई thank you very much. General ward 3को सबैजना नर्सेस अनि क्लिनर्स दिदीहरूलाई पनि thank you very much. अनि मलाई यो टाइममा इमोसनल सपोर्ट गरिदिनु भएकोमा डक्टर ग्रीष्मा उप्रेती र डक्टर सम्रान्त सिंह बानियालाई पनि thank you very much. रिक्मा मामु बाबा भाइलाई त जिन्दगीभरको लागि thank you very much. बल बढाउनको लागि खाएको खाइछु, औषधि पनि खाएको खाइछु, सुतिरहेको छु। यसरी नै अहिले मेरो दिनचर्या बितिरहेको छ। तर अब चाँडै ठिक हुन्छु म। गाउँमा यो टाइममा गाउँमा बसेको भए चाहिँ गाह्रै हुने रहेछ ज्वरै नघटेर। तर अब यहाँ आइसकेपछि चाहिँ अलिकति सहज भयो। अब सायद म दसैँ मनाएरै मात्रै अब गाउँ जान्छु होला योपालि, घरबाट जानै दिँदैनन् नि अब है। त्यही हो, I'm getting better each day, every day. अनि लास्टमा अर्को एउटा कुरा पनि भन्न मन लाग्यो। यो चाहिँ मैले सो अफ गर्न खोजेको होइन है, मैले खालि राम्रो काम गऱ्यो भने राम्रो हुन्छ है भनेर एउटा एक्जाम्पल मात्रै दिन खोजेको। हामीले जब यो मेथाङ फार्म स्टार्ट गऱ्यो 2020मा, हामीले एउटा बोलेरो गाडी पनि लिएको थियो के, किनभने अब भोलि फार्ममा प्रडक्सनहरू हुन्छ, हामीलाई आफूलाई पनि यताउति जान सजिलो हुन्छ अनि साइड इन्कम हुन्छ भनेर खोपाचागु, सिँगटी, चरीकोट, कालिन्चोकमा हाम्रो गाडी चल्थ्यो के। अनि त्यो गाडीलाई चाहिँ हामीले एम्बुलेन्स पनि बनाइदिएको थियौँ कि त्यो बेलामा।
र यस मञ्च मार्फत आज म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दा, दिनभरि मेरो गाडीले कमाओस्, व्यवसाय गरोस्, तर रात परेपछि जब यो गाउँमा कसैलाई आपद विपद पर्छ, गाह्रो साह्रो पर्छ, म मेरो गाडीलाई निशुल्क रात्रिकालीन एम्बुलेन्स सेवा आजको दिनबाट म सञ्चालन गर्न गइरहेको छु।
अनि त्यसपछि हामीले यति धेरै बिरामीको उद्धार गरिदिएको थियो त्यो बेलामा। कोही अब भालुले माथि त्यो च्याउ खोज्न जाने बेलामा भालुले चिथेरेर आँखाहरू निकालेको बिरामीहरूदेखि लिएर हातखुट्टा भाँचिएको त्यो रुख चढ्दाखेरिको बिरामीहरू, मै जस्तो यी ज्वरो आएको बिरामीहरू, अनि बच्चा पाउने बेलामा बच्चा फर्केर कम्प्लिकेसन्स आएको बिरामीहरूलाई Singati hospital, Dolakha hospital, Charikot hospital, यहाँ बिएनबीसम्म हामीले ल्याइदिएको थियौँ। अनि सायद त्यही पुण्यको काम गरेको भएर होला होइन, अहिले मसँग त गाडी छैन नि त। अनि अब 2 बजे गाडी त कहीँ पनि पाएन, के गर्ने के गर्ने भइरहेको बेलामा हाम्रो त्यहाँ गाउँको रमेश खड्का दाई, thank you very much है दाई, उहाँले म बिरामी परेको थाहा पाएपछि हाइड्रो पावरको त्यहाँ गाडी एउटा मिलाएर त जसरी पनि ठिक भएर आउनुपर्छ भाइ भनेर उहाँले गाडी मिलाइदिइसक्यो कि। सायद मैले त्यो बेलामा राम्रो काम गरेको भएर मलाई त्यसरी गाडी मिल्यो। मैले त्यो बेलामा मेरो गाडी ओहो बिरामीहरू राख्यो भने गाडी फोहोर हुन्छ भनेर मैले नाटक देखाएको भए आज म बिरामी पर्दाखेरि मलाई डोकोमा उचालेर ल्याउने मान्छे पनि हुँदैन थियो होला। त्यही भएर जिन्दगीमा सधैँ राम्रो काम गर्नुपर्छ। त्यो राम्रो काम गरिसकेपछि सायद त्यसले भोलि नै रिजल्ट नदेला, पर्सि नदेला, निको पर्सि नदेला, तर त्यो it's all about energy. त्यो एनर्जीले लाइफमा कुनै न कुनै टाइममा त्यसले राम्रो गर्छ गर्छ। जसरी मलाई गर्यो, मैले त्यो बेलामा नगरेको भए सायद मैले गाडी पाउँदैन थियो होला। म I had to wait another day के। अनि स्वाइँ दौडाएर हामीलाई त काठमाडौँ ल्याइहाल्छ्यो, एकदम इजी भयो। त्यही भएर जहिले पनि हामीले मान्छे भएर जन्मिसकेपछि, एउटा बुद्धि विवेक भएर जन्मिसकेपछि आफूले गर्न सक्ने राम्रो काम गर्नुपर्छ, सबैलाई सहयोग गर्नुपर्छ, सबैलाई माया गर्नुपर्छ, अनि बल्ल आफ्नो पनि राम्रो हुन्छ है। Thank you very much for watching this video. आजलाई यति नै। म अब फ्रेस हुन्छु, ठिक हुन्छु, अनि त्यसपछि अरू भिडियोजहरूमा म आइहाल्छु। हर हर महादेव।